बिहे दर्ता गरेपछि सकिहाल्यो नि भन्ने हिसाबले कतिले इन्टरप्रेट गर्नु भएको हुन्छ, त्यो होइन। यो एप्लिकेसनै दुईचोटि गर्नुपर्ने एप्लिकेसन हो, एकचोटि मात्रै गरेर पुग्दैन। त्यो लेभलको इन्कन्सिस्टेन्सी कसरी हुनसक्छ? स्ट्रङ एप्लिकेसन भनेको कस्तो एप्लिकेसन? डिपार्टमेन्टले आफूसँग भएको इन्फर्मेसनको बेसमा डिसिजन दिन पाउँछ। के के हेर्छ त डिपार्टमेन्टले? चारवटा पिलरहरू के के हुन्? यदि तपाईँ अस्ट्रेलियाको पिआर अथवा अस्ट्रेलियन सिटिजनसँग विवाह गर्नुभएको छ अथवा लिभिङ टुगेदर रिलेसनसिपमा हुनुहुन्छ भनेदेखि तपाईँले पार्टनर भिजा अप्लाई गर्न मिल्ने केस हुन्छ जेनरली। र ती कुराहरूमा चाहिँ आजको यो भिडियोमा हामी धेरैले गर्ने गल्तीहरू के हुन्, पार्टनर भिजामा चाहिँ के के कारणले चाहिँ जेनरली पार्टनर भिजा चाहिँ रिफ्युज भइराखेको हुन्छ, त्यो बारेमा चाहिँ छोटो चर्चा गर्छौँ। सबैभन्दा पहिला पार्टनर भिजा अप्लाई गर्नुभन्दा अगाडि तपाईँलाई थाहा हुनुपर्ने केही कुराहरू छन्। पहिलो कुरा के हो भने पार्टनर भिजा चाहिँ दुईवटा स्टेजमा हुन्छ। एउटा चाहिँ प्रोभिजनल स्टेज हुन्छ, बाहिरबाट हालेको केसमा 309 भन्छौँ हामी, अस्ट्रेलियाभित्र हालेकोमा 820 सब क्लास हो त्यो। त्यो चाहिँ स्टेज 1 भयो। र त्यसपछि लगभग 2 वर्ष जति पछि बल्ल तपाईँले स्टेज 2 भिजा, पर्मानेन्ट स्टेजको भिजा लज गर्न पाउनुहुन्छ। तर त्यो दुईटै स्टेजलाई चाहिने फी, डिपार्टमेन्टको फी चाहिँ अपफ्रन्ट सुरुमै स्टेज 1कै केसमा हाल्नुपर्छ। त्यो कुरा तपाईँले याद गर्नु पर्यो। पार्टनर भिजाको जेनरली माइग्रेसन एजेन्टको अथवा लयरको फी पनि अलिकति महँगो हुन्छ अरू भिजाभन्दा। किन भन्दाखेरिमा चाहिँ यो एप्लिकेसनै दुईचोटि गर्नुपर्ने एप्लिकेसन हो, एकचोटि मात्रै गरेर पुग्दैन। कोही कोही केसमा चाहिँ एउटै स्टेज ग्रान्ट हुने बित्तिकै सेकेन्ड स्टेज पनि ग्रान्ट भएको केसहरू पनि हुन्छ, तर त्यो अलि रेयर हुन्छ। दोस्रो तपाईँले बुझ्नुपर्ने कुरो के हो भने पार्टनर भिजा चाहिँ एउटा म्यारेज सर्टिफिकेट मात्रै बुझाएको भएले पार्टनर भिजा ग्रान्ट हुन्छ, बिहे दर्ता गरेपछि सकिहाल्यो नि भन्ने हिसाबले कतिले इन्टरप्रेट गर्नु भएको हुन्छ, त्यो होइन। मेरो सायद अर्को युट्युब भिडियो पनि छ जस्तो लाग्छ अथवा टिकटकमा छ, यो 4 पिलर्स अफ रिलेसनसिप भनेर मैले भिडियो पहिला बनाएको थिएँ, त्यो तपाईँले एकचोटि हेर्नुभयो हुन्छ। त्यसमा चाहिँ के के हेर्छ त डिपार्टमेन्टले, चारवटा पिलरहरू के के हुन् भनेर चाहिँ मैले डिटेलमा त्यसको एक्सप्लेन गरेको छु। त्यसैले यो भिडियोमा म त्यो पार्टमा धेरै डिटेलमा जान्न, नभए त्यो भिडियोको चाहिँ लिङ्क यसको तल कमेन्ट बक्समा हामी राखिदिन्छौँ, तपाईँले त्यो लिङ्क फलो गरेर पनि त्यो चारवटा पिलरको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। अब त्यो चारवटा पिलरहरू भनेको चाहिँ एउटा चाहिँ फाइनेन्सियल एस्पेक्ट हो, तपाईँहरूको आर्थिक सम्बन्ध, खर्चहरू कसरी हुन्छ, आम्दानी कसरी भाग लगाउनुहुन्छ, अथवा चाहिँ कसको अकाउन्टमा पैसा आउँछ, कसले के के पैसा तिर्छ, घरको चाहिँ मोर्गेज कसले तिर्छ, यी यस्ता कुराहरू फाइनेन्सियल एस्पेक्ट्स भयो। दोस्रो चाहिँ the nature of the household भयो। अब त्यसमा चाहिँ घरको काम कसले कसरी गर्छ, घरमा को को छन्, कसरी बसेको छ, यी यस्ता खाले चाहिँ घरायसी पार्ट भयो दुईजनाको चाहिँ एज अ हस्बेन्ड र वाइफ अथवा चाहिँ डिफ्याक्टो पार्टनरकोमा कसरी हाउस होल्ड कामहरू भाग लगाएको छ, उनीहरूले कसले के के रेस्पोन्सिबिलिटी निभाइरहेका छन्, यी कुराहरू चाहिँ आउँछ। अब त्यस्तोमा सोसल एस्पेक्ट्सको कुराहरूमा तपाईँहरूले एज अ कपल अरूको अगाडि चिनाउनु भएको छ कि छैन, होइन, तपाईँको चाहिँ सोसियल मिडियाहरूमा तपाईँहरूको प्रेजेन्स कस्तो देखिन्छ, अरू साथीभाइहरूले आफ्नो पार्टीहरूमा तपाईँलाई एज अ कपल भनेर इन्भाइट गर्छ कि गर्दैनन्, अथवा तपाईँहरूले अरूहरूलाई बोलाउने ओर्ने ती तपाईँको ग्यादरिङहरू हुने अनि सोसियल्ली आफूलाई कपलहरूमा चिनाउने काम गरिरहनु भएको छ कि छैन, यी कुराहरू सोसियल एस्पेक्ट्स भयो। र चौथो पार्ट भनेको and the nature of the commitment हुन्छ, तपाईँहरू एकअर्काप्रति कुन लेभलको कमिटमेन्ट हुन्छ, तपाईँहरूको फ्युचर प्लान्सहरू के छ, तपाईँहरूको जस्तो फ्यामिली स्टार्ट गर्ने बारेमा के छ प्लानहरू, अथवा चाहिँ घरहरू किन्ने बारेमा के छ प्लानहरू, एकअर्काप्रति कुन लेभलको कमिटमेन्ट छ भनेपछि यी चारवटा पार्टहरू हेर्छ नि। यसमा म्यारेज सर्टिफिकेट एउटाले मात्रै काम चाहिँ गर्दैन। अब पार्टनर भिजामा हुन सक्ने गल्तीहरू सरस्वती गरौँ। पहिलो केस भनेको त अब अप्लाई गर्ने बेलै नभइकन अप्लाई गरेको केस हुन्छ डिफ्याक्टो पार्टनरको केसमा। डिफ्याक्टो पार्टनरमा चाहिँ 12 महिना सँगै बसेको क्लियर एभिडेन्स नभइकन तपाईँले भिजा हाल्नु भएन। तर यदि तपाईँको डिफ्याक्टो पार्टनरसिप चाहिँ जुन रजिस्टर भएको छ भनेदेखि, डिफ्याक्टो रिलेसनसिप रजिस्टर भइसकेको छ भनेदेखि चाहिँ 12 महिना कुर्नु पर्दैन भन्ने चाहिँ ल छ। र म्यारिज गरेको केसमा चाहिँ 12 महिनाको रिलेसनसिप हुनु पर्दैन। तपाईँले 3 महिना अगाडि चिन्नुभयो, 2 महिना अगाडि बिहा गर्नुभयो, अब अहिले पार्टनर भिजा हाल्न जान्छु भने तपाईँले पाउनुहुन्छ। तर डिफ्याक्टोमा चाहिँ यदि तपाईँहरू बिहा दर्ता गरेको छैन, रिलेसनसिप पनि दर्ता गरेको छैन, तर हामी सँगै बसेका छौँ एज अ कपल भन्ने मात्रै हिसाबले जानुभयो भने चाहिँ 12 महिना चाहिँ कटेको हुनुपर्छ। त्यो 12 महिनाभन्दा अगाडि नै लज गर्नुभयो भनेदेखि तपाईँले त्यसको क्राइटेरिया मिट गर्नु भएन। अब दोस्रो मिस्टेक भनेको रिलेसनसिपको एभिडेन्सहरू नै एकदम विक हुने, एउटा म्यारेज सर्टिफिकेट मात्रै बुझाएर छोडिदिने, अरू केही पनि मतलब नगर्ने। अब त्यो भयो भने पनि तपाईँहरूको चाहिँ भएन। अघि हामीले जुन चारवटा पिलरको कुरा गऱ्यौँ, मैले भने यो पिलरको अलिक डिटेलमा अर्को भिडियोमा चाहिँ चर्चा गरेको छ, त्यो एकचोटि हेर्नु होला। अथवा डिपार्टमेन्टको वेबसाइटमा जहाँ छ त्यो information, 4 pillars of partner visa application अथवा केही भनेर चाहिँ गुगल गर्नु भने जहाँ त्यहीँ पाइने इन्फर्मेसन हो, त्यो एकचोटि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो नदेखाइकन खालि एउटा चाहिँ म्यारेज सर्टिफिकेट मात्रै अपलोड गरिदिएर अब दिइहाल्छ नि भन्ने हिसाबले अप्लाई गर्नु भएन। त्यो चारवटै पिलरलाई एड्रेस गर्ने हिसाबले सक्दो डकुमेन्टहरू, एभिडेन्सहरू अपलोड गर्नु पर्यो। तेस्रो चाहिँ इन्कन्सिस्टेन्ट इन्फर्मेसन, तपाईँले दिएको इन्फर्मेसन आफैमा बाजियो भने। रिसेन्टली मेरो एउटा चाहिँ एआरटीमा केस थियो, पार्टनर भिजा रिफ्युज भएर एआरटीमा। एआरटी केसमा चाहिँ के हुन्छ भने दुईजनाको हस्बेन्ड र वाइफको छुट्टा छुट्टै उनीहरूले चाहिँ इन्टरभ्यू लिन्छ, पहिला एउटासँग लिन्छ अनि त्यसपछि अर्कोलाई बोलाएर उसँग लिन्छ। पहिलोले दिएको इन्फर्मेसन दोस्रोले सुनेको हुँदैन, उसलाई बाहिर राखेको हुन्छ। र उनीहरूले सोधेको क्वेसनमा दुईजनाले दिएको एन्सरहरू कतिपय कुराहरूमा धेरै नै फरक भयो। जस्तो बिहामा को को आएको थियो भनेर सोद्धाखेरि श्रीमतीले मेरो बुवा आमा आउनु भएको थियो भने अनि श्रीमानले चाहिँ होइन उहाँहरू चाहिँ आउनु भएको थिएन, हाम्रो साथीहरू मात्रै थिएन। त्यो लेभलको इन्कन्सिस्टेन्सी कसरी हुनसक्छ पार्टनर भिजामा? त्यो हुन सक्दैन। त्यस्तो खाले केस हो भने चाहिँ, त्यस्तो खाले इन्कन्सिस्टेन्सिजहरू भयो भनेदेखि तपाईँलाई पार्टनर भिजा पाउनलाई गाह्रो हुन्छ। पार्टनर भिजामा तपाईँले दिने इन्फर्मेसन, अब माइनर इन्कन्सिस्टेन्सीहरू सामान्य हो, सबै कुराहरू बिर्सिन्छ, तर बिग फ्याक्टरहरूमा चाहिँ त्यस्तो गल्ती जेन्युन रिलेसनसिपमा त्यो खाले चाहिँ एरर जनरली हुँदैन। त्यस्तो खाले एररहरू भयो भने उनीहरूले चाहिँ यो रिलेसनसिप जेन्युन हो कि होइन भन्ने कुराहरूमा चाहिँ उनीहरूले बढी शङ्का गर्छ र जेन्युन लागेन भने भिजा रिफ्युज गरिदिन सक्छ। अब चौथो मिस्टेक मैले अघि भनिहालेँ, त्यो पनि म्यारेज सर्टिफिकेट भएपछि पुगिहाल्यो नि त भन्ने खाले चाहिँ एसम्सनमा चाहिने डकुमेन्ट नदिने। त्यो कारणले गर्दाखेरि नर्मली त उनीहरूले सेक्सन 56 नोटिस पठाएर अरू डकुमेन्टहरू ल्याऊ भनेर माग्छ, तर माग्नै पर्छ भन्ने जरुरी छैन। डिपार्टमेन्टले आफूसँग भएको इन्फर्मेसनको बेसमा डिसिजन दिन पाउँछ। त्यसैले डकुमेन्ट सकेसम्म सुरुमा कम्प्लिट दिने र पार्टनर भिजा केसमा लामो टाइम 12, 15, 17 महिनासम्म लाग्ने भएको हुनाले तपाईँले त्यो बिचमा भएको तपाईँहरू घुम्न जानुभएको छ हस्बेन्ड र वाइफ भने ती फोटोहरू पनि सोसियल मिडिया पोस्टहरू पनि अपलोड गरिदिइरहने। त्यो गरियो भनेदेखि जब केस अफिसरले फाइल तपाईँको खोलेर हेर्छ त्यतिखेरसम्म आएको एभिडेन्स उसले सबै कन्सिडर गर्ने भएको हुनाले तपाईँहरूलाई त्यो प्रुभ गर्न अझै सजिलो हुन्छ। त्यसैले अप्लाई गर्दाखेरिमा जति सकिन्छ दिने र त्यसपछि बन्दै गएको डकुमेन्टहरू जे हुन्छ, तपाईँहरू घुम्न गएको फोटो होला अथवा त्यसपछि दुईजना मिलेर घर किन्नुभयो होला अथवा तपाईँको चाहिँ वाइफ प्रेग्नेन्ट हुनुभयो होला त्यो टाइममा भने ती इभिडेन्सहरू भने स्ट्रङ एभिडेन्स भयो नि त, त्यो कुराहरूलाई चाहिँ अपडेट गर्दै चाहिँ जानुपर्छ। अब नेक्स्ट भनेको चाहिँ कहिलेकाहीँ फल्स एभिडेन्सहरू दिन्छन् पार्टनर भिजामा, त्यो चाहिँ एकदमै सिरियस कुरा हो। मैले अर्को एउटा भिडियोमा भनेको थिएँ, इमिग्रेसनलाई बोगस डकुमेन्ट्स दिने, मिसलिडिङ डकुमेन्ट्स दिने भनेको एकदमै गलत काम हो। त्यस्तो गरेको उनीहरूलाई लाग्यो भने यो रिलेसनसिप चाहिँ पिआरको लागि मात्रै गरेको रिलेसनसिप यिनीहरूको जेन्युन होइन भन्ने लाग्यो भने भिजा रिफ्युज गर्न सक्छ। त्यसैले जे कुरो साँचो हो त्यो मात्रै भन्ने, त्यो झुटो कुरो अथवा मिसलिडिङ चाहिँ इन्फर्मेसनहरू एभिडेन्सहरू चाहिँ दिने काम कहिले पनि गर्नुहुन्न। अनि अर्को चाहिँ मिस्टेक चाहिँ सेड्युल 3 रिक्वायरमेन्टको केसहरूमा हुन्छ। अब कोही मान्छे लामो टाइमबाट अस्ट्रेलियामा ब्रिजिङ भिजामा छ अथवा पहिलाको भिजा रिफ्युज अथवा क्यान्सल भएको केस छ भनेदेखि सिधै पार्टनर भिजा अरू जस्तो स्ट्रेट फरवर्ड हुँदैन, त्यो अलिकति कम्प्लेक्स केस हुन्छ, हाल्नै नमिल्ने भन्ने चाहिँ हुँदैन, तर त्यसमा चाहिँ सर्टेन जुन एक्सेप्सन्सहरू त्यो एक्सेप्सन्सको क्राइटेरियाहरू मिट हुनुपर्ने भएको हुनाले त्यस्तो केसमा तपाईँले अलिकति डिटेल रिसर्च गरेर अथवा माइग्रेसन एजेन्ट अथवा लयरहरूसँग सल्लाह लिएर मात्रै हाल्नुपर्छ। त्यो केस अलिक कम्प्लेक्स हुन्छ। जस्तै कोही मान्छे मानौँ लामो टाइमबाट अस्ट्रेलियामा ब्रिजिङ भिजामा छ अथवा चाहिँ अनलफुल्ली छ अथवा एआरटीमा केस छ भने यस्तो केसहरूमा अनसोर पार्टनर भिजा हाल्दाखेरिमा चाहिँ धेरै कुरामा ध्यान दिनुपर्छ। इभन अफसोरै हाल्दाखेरिमा पनि ध्यान दिनुपर्छ, पहिलाको भिजा हिस्ट्री त्यति पर्फेक्ट छैन भने। त्यसैले अब स्ट्रङ एप्लिकेसन भनेको कस्तो एप्लिकेसन? स्ट्रङ एप्लिकेसन भनेको तपाईँले सबै कुरा अनेस्टली डिस्क्लोज गरेको एप्लिकेसन, तपाईँले चाहिने डकुमेन्टहरू सबै अपलोड गरेको, पछि पनि थप्दै गएको र कुनै डकुमेन्ट कुनै कारणले दिन सकेन भने यो कारणले दिन सकेन भनेर क्लियरली केस अफिसरलाई चाहिँ नोटिफाई गरेको, त्यो कुराहरू चाहिँ हो। अनि फोर पिलर्सको हामी जुन कुरा त्यसको बारेमा सक्दो डकुमेन्टहरू अपलोड गरेको र पछि डिसिजन हुन अगाडिसम्म पनि थप्दै गएको, ती डकुमेन्टहरू चाहिँ ती एप्लिकेसनहरू चाहिँ स्ट्रङ एप्लिकेसनहरू हो। यी भएनन् भने तपाईँको एप्लिकेसन विक हुनसक्छ र विक भएको केसमा कहिले काहीँ उनीहरूलाई होइन यो रिलेसनसिप त जेन्युन होइन जस्तो लाग्यो भने भिजा रिफ्युज गरिदिन सक्छ। त्यसैले लास्टमा चाहिँ म के भन्छु भने पार्टनर भिजा एप्लिकेसन अरू भिजाभन्दा अलिकति बढी कम्प्लेक्स त म भन्दिनँ, तर यो चाहिँ बढी डकुमेन्ट्री एभिडेन्स चाहिने एप्लिकेसन चाहिँ हो। यसमा डकुमेन्टहरू पनि धेरै चाहिन्छ। मैले भने नि फोर पिलर्सको लागि पनि थुप्रै डकुमेन्टहरू देखाउनु पऱ्यो। हस्बेन्ड र वाइफ अथवा डिफ्याक्टो पार्टनरले आफ्नो रिलेसनसिप हिस्ट्रीको बारेमा क्लियरली एक्सप्लेन गरिरहनु पऱ्यो। हामी त अझै 3 जना अथवा 4 जनासम्म राख पनि भन्छौँ। अस्ट्रेलियन पिआर अथवा सिटिजनले यिनीहरूको रिलेसनसिप जेन्युन हो, मैले यति वर्षबाट चिन्छु भनेर दिएको चाहिँ डिक्लेरेसनहरू पनि कम्पलसरी छ यो केसमा। त्यही डिक्लेरेसनमा चाहिँ अलिकति केही कम्पोनेन्टहरू पुगेन भने पनि उनीहरूले चाहिँ एप्लिकेसन यो जुन सेड्युल 3 वालाहरू केसहरूमा त एप्लिकेसन इन्भ्यालिड भएर पनि फर्किन सक्ने केस हुन्छ। त्यसैले कतिपय कुराहरू टेक्निकल पनि छ, कतिपय कुराहरू चाहिँ डकुमेन्ट्री एभिडेन्स अलिक बढी चाहिने पनि छ। त्यसैले पार्टनर भिजाको केसमा चाहिँ हामीले जेनरली आफै गर्नुभन्दा प्रोफेसनलहरूको सल्लाह लिएर गर्न रिकमेन्ड गर्छौँ। स्पेसली अलिकति कम्प्लेक्स केसहरू छ भने त झन् हामी रिकमेन्ड गर्छौँ। होइन सबै थोक स्ट्रेट फरवर्ड छ, तपाईँहरू सबै कुराहरूमा चाहिँ आफैले पढेर रिसर्च गरेर गर्न सक्नुहुन्छ भने प्रोफेसनल चाहिन्छ नै भन्ने कम्पलसरी कुनै पनि भिजामा हुँदैन, आफै गर्न नमिल्ने भन्ने होइन। तर कुनै पनि कुराहरूमा तपाईँलाई केही डाउट छ अथवा कुनै कुरामा चाहिँ अलिकति कन्फिडेन्स छैन अथवा चाहिँ कुनै किसिमको लिगल एडभाइस चाहिन्छ भने चाहिँ प्रोफेसनलहरूको सहयोग लिएर गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई त्यो डिपार्टमेन्टलाई कन्भिन्स गर्ने प्रोसेसमा उनीहरूले हेल्प गर्न सक्छन्।